हेलो एभ्रिवान, सम्पूर्णमा नमस्कार। यो नयाँ ब्लग भिडियोमा हजुरहरूलाई स्वागत छ। हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु हैन। र अब म चाहिँ अब के गर्न लागिरहेको छु भन्दाखेरि म चाहिँ अब यो वाइफाई मैले आज जडान गरेको छु। र अब यो वाइफाई चाहिँ अब मलाई चाहिँ नेटले धेरै समस्या भएर चाहिँ वाइफाई जोड्न लागेको छु। त्यो भएर चाहिँ यो मैले दूरसञ्चारमा गएर राउटर चाहिँ मैले लिएर आएको छु। हजुरहरूले फुल भिडियो हेरेर सपोर्ट लिन दिन सक्नुहुन्छ र कस्तो लाग्छ। म अब इनबक्सिङ गर्न लागेको छु गाइजहरू। ल म इनबक्सिङ गर्न लागेको छु, हेर्नुहोस्। भिडियोको लागि चाहिँ म गर्दैछु होइन। इनबक्सिङ गरेँ होइन मैले। अब यहाँ अलरेडी यहाँ नेट चलिरहेको छ होइन, अलरेडी यहाँ नेट चलेको छ। अब म गर्दैछु होइन। इनबक्सिङ गरेँ होइन मैले। अब यहाँ अलरेडी यहाँ नेट चलिरहेको छ होइन, अलरेडी यहाँ नेट चलेको छ। अब यो यस्तो सिङ यता गर्ने हो अनि यस्तो ट्याक्क अब नेट चलिरहेको अवस्था छ, अहिले चलिरहेको छ। अब यो चाहिँ जम्मा जम्मी 7वटा मोबाइल चलाउन सकियो, 7वटा मोबाइल चलाउन सकियो। अब यो नेटमा रिचार्ज, सिममा रिचार्ज हाल्दा हाल्दा वाक्क भएर चाहिँ मैले यो अब सिम राउटर र वाइफाई चाहिँ जडान गरेको छु र हजुरहरूले पनि जडान गर्न सक्नुहुन्छ। यो खाले छ। अब चार्ज गर्ने ठाउँ यहाँ हो, यहाँ अन अफ गर्ने तलतिर भयो होइन। अब यो एकदम मजाले चल्दो रहेछ होइन, चलाइराखेको छु। अनि युट्युबमा चलाउनलाई चाहिँ अब यहाँ सामान चाहिँ अब यो भित्र के के छ भन्दाखेरि यो बिल भइगयो होइन, बिल भइगयो। अनि यो अब कसरी युज गर्ने भन्ने विषयमा छ होइन, कसरी युज गर्ने भन्ने विषयमा छ यो चाहिँ, कसरी युज गर्ने भन्ने विषयमा छ। यहाँ कहाँबाट अब जडान गर्ने होइन, कसरी अब प्रयोग गर्ने, कसरी सिम हाल्ने भन्ने विषयमा छ यो चाहिँ, हेर्नु होला होइन। यतापट्टि अनि यहाँ ब्याट्री हाल्ने रहेछ एकापट्टि होइन, एकापट्टि यो चाहिँ सिम हाल्ने हो। यो यहाँ चाहिँ सिम हाल्ने रहेछ, यो माथिल्लो चाहिँ सिम हाल्ने, यो तल्लो चाहिँ पावर अन अफ भनेको छ होइन, पावर अन अफ भनेको छ। अनि यो 4G र 5G नै चल्छ, दुइटै चल्छ, दुइटै स्पिडमा चल्छ होइन, राम्रो चल्छ। यो सस्तोमा राम्रो त्यो वाइफाई चलाउन सक्यो, तार सार टाङ्नु पनि परेन होइन, बहुत राम्रो छ। यता चलिरहेकै अवस्था छ। यो सिमको भइगयो होइन, सिमको यो फेरि हामीले चलाउने सिमभन्दा यो सिम चाहिँ फरक हुँदो रहेछ। हामीले सिम चलाउने सिम अर्कै खाले छ, यो सेटमा लाग्ने सिम चाहिँ अर्कै खाले हुँदो रहेछ होइन, फाल्टै हुँदो रहेछ। यो दूरसञ्चारले दिँदो रहेछ यो वाइफाईको सिम चाहिँ। अनि यो चाहिँ कम्प्युटरमा जोड्ने रहेछ, यो कम्प्युटरमा होइन, कम्प्युटरमा जोडेर यो चलाउने रहेछ यो चाहिँ। यो पनि त्यस्तै कम्प्युटरमा अथवा चार्जमा केमा चलाउने हो थाहा भएन होइन। यो चाहिँ कम्प्युटरै भनेको थियो। यो चाहिँ एउटा चाहिँ, यो चाहिँ टेलिफोन लाइनबाट चलाउने रहेछ यो चाहिँ टेलिफोनमा भनेर भन्नुहुन्थ्यो होइन। यो चाहिँ अब यो छैन, यो कम्प्युटर चलाउनु चाहिँ युज छ भनेर भन्नुहुन्थ्यो, यो चाहिँ काम छ, एउटाको चाहिँ काम छैन भन्नुहुन्थ्यो होइन। त्यो भएकोले गर्दाखेरि अहिले स्पिडमा चलिरहेको छ होइन, नेट स्पिडमा चलिरहेको अवस्था छ, स्पिडमा चलेको छ है, नेट स्पिडमा चलिरहेको छ, मजाले चलिरहेको छ है। अब युट्युब पनि चलिरहेको छ होइन, फास्ट चलिरहेको छ, यो चलिरहेको छ मजाले मजाले चलिरहेको छ। यो अलिक अहिले भित्र छ, बाहिर राख्नुपर्ने छ, बाहिर यो भित्र भएकोले गर्दाखेरि यो मजाले चलिरहेको छ, मस्त काम चाहिँ राम्रो काम गर्दो रहेछ यसले।
बहुत राम्रो काम गर्दछ हैन। अब यसको मूल्य चाहिँ कति भनेर भन्नु होला हैन, यसको मूल्य चाहिँ कति भनेर भन्नु होला हैन। पासवर्ड चेन्ज गर्ने यहाँ रहेछ हैन, पासवर्ड चेन्ज गर्ने यहाँ रहेछ, लगइन पासवर्ड अनि यो सेटमै दिएको हुन्छ हैन, चेन्ज गर्न पनि सकियो, सबै रहेछ। पासवर्ड चेन्ज गर्नेदेखि लिएर वाइफाई कनेक्टेड गर्ने यहाँ रहेछ विधि, अनि पासवर्ड चेन्ज गर्ने तरिका यहाँ रहेछ। यो माथिल्लोमा पढेपछि थाहा भइहाल्ने रहेछ हैन। यो माथिल्लोबाट वेब लगइन भनेको छ, सबै विधिहरू यो फाइलमा चाहिँ रहेछ हैन। यो हेरेपछि सबै जानकारी पाइन्छ। त्यसैको लागि यो चाहिँ अब यो यहीभित्र आएको रहेछ, यो वाइफाईभित्र हैन, वाइफाईभित्र चलिराखेकै छ अवस्था। अनि यो भनेको चाहिँ अब बिल भयो, अब यो बिल भयो हैन, बिल भयो, यही हो। अब कति पर्यो भनेर भन्नु सक्नुहुन्छ होला। अब फाइनल्ली मेरो चाहिँ यति परेको हैन, एक वर्षसम्मले ननस्टप चल्यो। अर्को सालबाट चाहिँ अनि 9500 लोड गर्नुपर्छ। अहिले चाहिँ यति गर्नु पर्यो गाइजहरू। र अब यो भिडियो कस्तो लाग्छ हजुरहरूलाई लाइक कमेन्ट सब्सक्राइबर पनि गरिदिनु होला हजुरहरूले हैन। यो भिडियो कस्तो लाग्छ मन परेमा सेयर लाइक सब्सक्राइबर गरेर हजुरहरूले पनि यो खाले वाइफाई चाहिँ जडान गर्न सक्नुहुन्छ, सिम राउटर। र यसले चाहिँ अब 7वटा मोबाइल चाहिँ ननस्टप चल्छ भनेर भन्नुभएको छ। अब मेरो दुईवटा अहिले चलिरहेको छ, हाम्रोमा पनि 4-5वटा चाहिँ छ। अब 4-5वटा, चारवटा चाहिँ कन्फर्मै हो, चारवटा चाहिँ कन्टिन्यू चल्छ। र हजुरहरूले मन पऱ्यो भने लाइक सेयर सब्सक्राइबर गरेर चाहिँ यो भिडियो फुल वाच गरिदिनु होला र स्विट कमेन्ट पनि छोडिदिनु होला र सेयर पनि गरिदिनु होला। हजुरहरूलाई पनि चाहिन्छ भने दूरसञ्चारमा सम्पर्क राखेर लिन सक्नुहुन्छ हजुरहरूले। र त्यही हो गाइजहरू, मजाले चलिरहेको छ। र अब यो भिडियो कस्तो लाग्छ फुल वाच गरेर एकअर्कामा सपोर्ट गरागर गरेर अगाडि बढाउँ। Thank you very much all guys, take care, bye bye.